अहिले चुनावको अब प्रचार प्रसारमा हामी सबैभन्दा अगाडि छौँ। यो त तपाईँहरूलाई सर्वविदितै छ। कतिवटा पार्टीले त आफ्नो उम्मेदवारको घोषणा पनि गर्नु सकिरहेको छैन। मैले अब 2.5 महिना अगाडिदेखि नै कसरत सुरु गरेको, मेरो सङ्गठनलाई विस्तार माने अलिकति उठाउनु पर्यो। सङ्गठन उठाउँदै जाँदाखेरि अहिले धेरै अब मेरो त आफ्नो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखा प्रशाखादेखिको सबै सक्रिय भयो अब, र मेरो कोर भोट अलमोस्ट मैले रेडी गराइसकेँ। अब मैले अहिले चाहिँ अनडिसाइडेड भोट्सहरू जति छ है, जुन चाहिँ भोट चाहिँ अब धेरैजना मतदाताहरू नागरिकहरू चाहिँ सबैजना राजनैतिक पार्टीसित सम्बन्धित हुँदैन, उनीहरू त्यति चासो पनि राख्दैन, तर उहाँहरूसित मेरो हुँदैछ भेटघाट। र जहाँसम्म अब मेरो उम्मेदवारीको विषय लिएर निसङ्कोच अब अनुभवको हिसाबले पनि है मलाई सबैले नै आश्वस्त गराएको छ र मलाई आशा छ म योपालि राम्रो मार्जिनले खरसाङ विधानसभा चुनाव क्षेत्रबाट जितेर
सर, तपाईँ जुन हिसाबले तपाईँको विपक्षी दलले तपाईँलाई दार्जिलिङबाट खरसाङ आयात गर्यो भनिरहेछ अनि उहाँहरूले चाहिँ आफ्नो रैथाने क्यान्डिडेट दिइरहेको छ भन्ने कुराहरूमा उहाँहरूले फोकस गरिरहेको अवस्था छ, के प्रतिक्रिया?
त्यो त्यति ठुलो बेसी व्यापक रूपमा त्यसको चर्चा भएको छैन है। त्यो यता कता हुनसक्छ, त्यो स्वाभाविक नै हो र त्यसलाई त्यति त्यो ठुलो इस्यु पनि बनिँदैन। योभन्दा अगाडि अब हाम्रो क्षेत्रमा लोकसभा चुनाव, लोकसभा सांसद नै तपाईँहरूले देखिरहनु भएको छ। त्यो होला एक दुईजनाले गर्छ, तर त्यो त्यति त्यसको रेलेभेन्सी छैन।
खरसाङ विधानसभा क्षेत्र इन्ट्रेस्टिङ देखिरहेको छ यति बेला, धेरैवटा स्वतन्त्र उम्मेदवारहरू पनि आइरहेको छ फ्रेममा होइन। यसले चुनावलाई कति रोचक बनाउँछ अनि यो स्वतन्त्र उम्मेदवारहरूको उदय छ, उहाँहरूले तपाईँलाई फाइदा पुऱ्याउँछ या तपाईँलाई घाटा?
भाइले अब योभन्दा अगाडिको क्वेसन चाहिँ त्यही गर्दै थियो होइन, तपाईँ दार्जिलिङबाट भनेर इन्ट्रेस्टिङ कसले बनाइरहेको छ त यहाँ? अमर लामा आएर त इन्ट्रेस्टिङ भइरहेको छ त अन्त। अब निश्चय पनि त्यो त अब यस्तो भाइ चुनाव उठ्ने अधिकार सबैको छ नि, त्यसमा अब के अरे मैले नै त्यसको माने एसेसमेन्ट गर्नु, फल्ना उठ्यो मलाई राम्रो, ढिस्का उठ्यो मलाई नराम्रो भनेर त म भन्नु सक्दिनँ। मेरो एउटै मात्रै लक्ष्य छ, म कसरी चाहिँ यहाँबाट विधायक भएर गयो भने खरसाङ विधानसभा क्षेत्रभित्रको जति पनि समस्याहरू छ, धेरै धेरै धेरैवटा समस्या त यस्तो समस्या पनि छ अहिलेसम्म सरकार समक्ष ठिकसितले पुगेको छैन। अब म विधायक भएर पुगेपछि चाहिँ त्यहाँ ठिकसितले राख्नु सक्नु पर्यो र मेरो लक्ष्य चाहिँ त्यो छ। अहिलेलाई को उठ्छ, कतिजना उठ्छ, कहाँबाट उठ्छ भन्ने कुरो त्यति माइना राख्दैन मेरो निम्ति। खालि मेरो चाहिँ एउटै मात्रै छ, म कसरी मतदाताहरूसित सोझै सम्पर्कमा जानु सक्छु अनि उहाँहरूसित मेरो अहिले धेरै ठाउँमा अन्तर्क्रियात्मक, अब त्यहाँ गएर मैले भाषण मात्रै दिँदैन, उहाँहरूको कुरो पनि सुन्दैछु, सुन्नु पर्यो। उहाँहरूले पनि अब कतिवटा सुझावहरू प्रश्नहरू राख्छ र म अहिले त्यो फेजमा छु, सेकेन्ड फेज मेरो त्यो फेज हो।